सबैभन्दा म छिटो जाने।
अवसरमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, सम्पूर्ण दिदीबहिनीहरूलाई म हार्दिक हार्दिक स्वागत गर्दै म कार्यक्रमलाई अगाडि बढाउन यहाँहरूसँग अनुमति चाहन्छु। आजको यस कार्यक्रमलाई औपचारिक रूपमा लैजानको लागि, यस कार्यक्रमको सभाध्यक्षकरण गरिदिनको लागि यस मुसिकोट नगरपालिकाका उपप्रमुख कमला शर्मा गौतमज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्रमुख सोमनाथ सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मुसिकोट नगरपालिका कार्यपालिका सदस्य श्री सत्यकुमारी जीसीलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। पनि म यस कार्यक्रममा अतिथिको आसन ग्रहणको लागि आसन ग्रहण गरिदिनको लागि।
हार्दिक अनुरोध गर्दछु। त्यसैगरी महिला एकता साना किसान सहकारी संस्थाका अध्यक्ष पुनकला गौतमज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी परिवर्तन महिला विकास बहुद्देश्यीय सहकारी संस्थाका अध्यक्ष हेमन्त घिमिरेज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी महिला कल्याणकारी बहुद्देश्यीय सहकारी संस्थाका अध्यक्ष वा प्रतिनिधि तारा महतज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। बहिनीहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु र यस मुची शाखाका कर्मचारी समुद्र रायमाझीलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु र यहाँ उपस्थित सम्पूर्णलाई आफ्नो स्थानमा आसन ग्रहण गर्ने अनुरोध गर्दै पुनः फेरि आसन ग्रहणको कार्यक्रमलाई जोड्ने यहाँहरूसँग अनुमति माग्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
आज 109 अन्तर्राष्ट्रिय महिला दिवस मनाउँदैछौँ। यो अवसरमा चाहिँ नि ठाउँ ठाउँमा महिलाहरूले चाहिँ नि धेरै ठुलो भव्य कार्यक्रम गरेको छ। यसै अन्तर्गत हाम्रो मुसिकोट नगरपालिकामा पनि यो कार्यक्रम भयो, तर महिलाहरूको उपस्थिति कमी नै हो। यसमा यो कमी अब आउने दिनमा चाहिँ पक्कै चाहिँ यसको चाहिँ हजारौँ सङ्ख्यामा चाहिँ यो महिला दिवस जम्मा हुनेछन्। र अर्को के हुन्छ भने अधिकार खोज्दै गर्दा अधिकार खोज्न त एकदम राम्रो कुरो हो, तर कर्तव्य पालन पनि आफूले गर्नुपर्छ। कर्तव्य पालन गरी अनि बल्ल अधिकार खोज्ने एउटा बानी बसाल्नुपर्छ। हामीहरूले तपाईँले चाहिँ नि भने नि महिलाहरूको चाहिँ तपाईँले कामको समान अहिलेसम्म महिलाहरूको चाहिँ नि समान ज्याला समान चाहिँ उ छैन, तर हामीले पनि भनेका छौँ स्थानीय सरकार यही हुनुहुन्छ, महिलाहरूले जति काम गर्छ त्यति पुरुषहरूले पनि काम गर्छन्। त्यसैले तपाईँहरूले चाहिँ यो माग राख्ने कुरै होइन, तपाईँहरूले चाहिँ नि समान कामको समान ज्याला हुनैपर्छ। यसको लागि तपाईँहरूलाई चाहिँ नि यो अहिलेको स्थानीय सरकारले यसको पक्कै पनि कुरा सुनवाई गरेर यो अहिले आउने चाहिँ तपाईँलाई चाहिँ यसमा राख्नेछन्। यसमा अर्को कुरो महिलाहरूले चाहिँ नि भन्नुभयो तपाईँले पूर्वीय दर्शन अनुसार पहिला पनि महिलाहरू तपाईँले धेरै पहिला हुनुहुन्थ्यो। जस्तै तपाईँलाई हिन्दू धर्मको कुरा गरौँ, बौद्ध धर्मको कुरा गरौँ, किराँत धर्मको कुरा गरौँ, त्यसमा तपाईँलाई महिला नै अगाडि हो। तपाईँलाई अहिले भन्छौँ तपाईँहरूको 33% अधिकार छ, 33% होइन, तपाईँलाई 51% अधिकार दिनुपर्छ। तर 51% अधिकार पुरा गर्नलाई कर्तव्य पनि गर्नुपर्छ है। त्यो कर्तव्य पालन गर्न सक्ने मान्छेले मात्रै चाहिँ त्यो अधिकार प्राप्त गर्छ। त्यसकारण तपाईँले चाहिँ नि त्यसको साथसाथमा अधिकार माग्ने क्रममा आफ्नो कर्तव्य पनि पालन गर्नुहोला भन्ने कुरा राख्छौँ। र चाहिँ नि महिलाहरूले धेरै काममा चाहिँ नि पुरुषलाई चाहिँ सघाएको छ। यो अवस्थामा हिंसाको कुरा गर्दा महिला हिंसा त धेरै भइरहेको छ, तर यसमा चाहिँ नि सबैले सचेत हुनुपर्छ। तर त्यसको सबैभन्दा पहिला महिलाहरू पनि सचेत हुन जरुरी छ, आफू आफैमा आत्मनिर्भर हुन जरुरी छ। तपाईँलाई अहिलेको अवस्थामा हिजो तपाईँलाई हेर्नुहोस्, गुन्यो चोली लगाउने सकति राम्रो चाहिँ आफ्नो चाहिँ वेशभूषा थियो। अहिले तपाईँले त्यो गुन्यो चोली लगाउने चाहिँ यसलाई छोडेर छोटा कपडा लगाउने यो एउटा चाहिँ महिलाहरूको पनि एउटा।
संस्थाहरूको प्रतिनिधित्व गर्दै लक्ष्मीनारायण बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष यमुना घिमिरेज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। नारी दिवसको अवसरमा महिला उद्यमीहरूको तर्फबाट एउटा गजल कविता तयार गर्नुभएको छ। महिला उद्यमीका समूहहरूका दिदीबहिनीहरूले आफ्नो कविता वाचन गरिदिन हुनको लागि के उद्यमी समूह के हो? कमला खरालज्यूलाई आफ्नो कविता वाचन गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
तलै पर्न पर्छन् भन्छन् नारीहरूलाई घर धन्दा गर तिमी, गर्छन् बाहिर र खोक्रा भाषण पाया छ मुक्ति भनी, रच्छन् आखिर भित्र भित्र नारीलाई जगाउने जुक्ति अनि संज्ञा दिन्छन् नारीलाई नामर्द भनेर बनाउँछन् पशुसरी, गाली धम्की अनि कटुका वचन पाउनु छ घरिघरि, भन्छन् तिमीहरूको छैन केही काम पर्या छौ हाम्रै भर, छैनौ कम्ती कति पर्या सगरीमा नहुने के नै छ र, पढ्न हुँदैन भन्थे नारीहरूलाई के हुन् सरस्वती अनि धन दिन हुँदैन भन्थे नारीहरूलाई के हुन् लक्ष्मी पनि, कायर हुन्छन् भन्थे नारीहरूलाई के हुन् दुर्गा र काली अनि गर्न के सकिँदैन नारीहरूले उही नारी हामी पनि।
ज्यादै हामी दबिनु नि किनै पो छ र, के हाम्रो गल्ती छ र? कानुनका दृष्टिमा सबै समान छौँ, एकजुट बनाऊ के भो र? जातीयता भेदभाव नगरी यहाँ सबको गरौँ है बर, हुनुपर्छ स्वच्छ दिल यहाँ सबको, धनबलको नमानी डर। स्वतन्त्रता हो पहिलो अधिकार यहाँ सबजनालाई चाहिने, दास दासी कोही पनि कसैलाई बनाउन नपाइने। आत्मसम्मान सबको हुनुपर्दछ यहाँ, कोही छैन सानो ठुलो। नारी भनी गर्नु व्यर्थ दमन सबजनाको भुल हो। आत्मनिर्भरता शिक्षा र रोजगार भइदियो भने यहाँ हक हित सम्बन्धी जानकारी रहिरहन्छ त्यहाँ। राजनैतिक सक्रियता सबैमा चेतना फैलियो भने यहाँ गऱ्यौँ अन्त भने घरेलु हिंसाको महिला विकास हुन्छ त्यहाँ। गऱ्यौँ अन्त भने घरेलु हिंसाको महिला विकास हुन्छ यहाँ। धन्यवाद। यस कार्यक्रमका 109 अन्तर्राष्ट्रिय नारी दिवस कार्यक्रमका सभा अध्यक्ष महोदय, विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, यस 109 नारी दिवस अन्तर्राष्ट्रिय नारी दिवसलाई सफल पार्न विभिन्न ठाउँहरूबाट उपस्थित हुनुभएका सम्पूर्ण महिला दिदीबहिनीहरू सबैलाई आज यस नारी दिवसको उपलक्ष्य, किनभने हामी घरमा चुलो चौकोमा सीमित भएकै छौँ, सबैलाई थाहा भएकै कुरो हो। तर चुलो चौको गर्नै पर्ने हो। चुलो चौको नै भएन भने त हात नै बन्द हुन्छ। चुलो चौको गऱ्यौँ भनेर हाम्रो ठुलो काम हो भन्नु त हाम्रो पनि भुल हो। तर कामको बाँडफाँड गर्दा हाम्रो काम नै चुलो चौको, पुरुषहरूको काम कमाउने ल्याउने राखिदिने काम नै हो, हाम्रो पकाउने काम नै हो, त्यसमा त हामीलाई अनलेखा छैन। तर म के भन्न चाहन्छु भने जो पुरुष हुनुहुन्छ खालि गाउँमा गएर खतरा गफ गरेर अनि आफूहरू जुवा तास खेलेर रक्सी खाएर घरमा आएर श्रीमतीलाई हो हल्ला गर्ने श्रीमानहरूलाई मात्र हामीले चुलो चौकोमा बस्नु सीमित छैनौँ भनेर आन्दोलन गर्नुपर्छ भने, तर पुरुषहरूको जति जिम्मेवारी छ हामीले पनि आफ्नो कर्तव्य पुरा गर्नै पर्छ। जबसम्म आफ्नो कर्तव्य पुरा गरिँदैन अधिकार मात्र खोज्न पनि अब ठिकै हो भन्ने जस्तो लाग्छ। अनि म भन्छु जब यस्तो नारी दिवसमा के हुन्छ भने हामी खोइ त नारी कति छौँ, हाम्रो नारी कति छौँ, नारीको सङ्ख्या कति छ, खै आज उपस्थित भएको खोइ त गाउँघरका कुना काप्चाका नारीहरूलाई उपस्थित बनाउन हामी नै सक्दैनौँ त। जो अलि हुने खाने सुकिला मुकिला महिलाहरू हुनुहुन्छ उहाँले गाउँमा पिछडिएका महिलालाई बोल्नुहुन्छ कि बन्नुहुँदैन? सबलाई एकजुट बनाउने, अगाडि ल्याउने अनि उसको कन्भिन्स गर्ने त आफ्नो क्षमता हो नि, त्यो गर्न सकेकै छैनौँ हामीले। जब महिलाले महिलालाई नै दबाइन्छ भने त पुरुषहरूले नदबाउने कुरै भएन। अहिले बनेको यो कानुन जुन भदौ 1 गतेदेखि बनेको नयाँ कानुन छ, जब कानुन बन्यो कि पुरुषले के गर्नुपर्छ, जुन म हुँ भन्ने पुरुष हुनुहुन्छ नि उहाँले झन् दोस्रो बिहे गर्नुपर्छ, दोस्रो बिहेको प्रमाण छैन उहाँसँग। अनि पुरुषहरूले के भन्नुहुन्छ भने किन गर्नुभयो, अब मान्यता हुँदैन, बिहा दर्ता हुँदैन, किन गर्नुभयो बिहे भन्दा पहिलेदेखिको थियो अरे। भनेपछि पुरुष कति एकजुट हुनुहुन्छ, हामी महिला एकजुट छौँ र छैनौँ कहिले पनि। हामीले त के गर्छौँ, एउटी महिलाको कतै केही चियो पायौँ भने अनि दिदीबहिनीहरू जम्मा भएर खुस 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 कुरा काटेर अनि यो यस्तै हो उस्तै हो भनेर कुरा बङ्ग्याउनतर्फ लाग्छौँ। जसरी पुरुषहरू एकजुट भएर हो अघि नै ल्याउनु भएको थियो उहाँको बिहा दर्ता हुन्छ भनेर प्रमाणित गर्नुहुन्छ नि, हामी महिलाहरू त्यस्तै हुन सक्यौँ भने मात्रै हामीले अधिकार पाउने हो। अधिकार पाऊँ भन्दा हामी त्यसै भनेर हुँदैन, महिला एकजुट हुनुपर्छ। महिलाले के महिलाको विरोध गर्न हुन्न, घरमा सासू बुहारीको विरोध हुनु हुँदैन। जुन महिलामाथि आउने महिला हो, महिलाले नै सोचिन्न त हामीले किन अर्को महिलाको खुसी खोज्न आउने, हँ? पुरुषहरू अरू हुनुहुन्न र अर्को छैन र उसले पाउने, किन महिलामाथि खोज्न आउने? हामी महिलालाई के हुन्छ, हामी एउटा घर छोडेर अन्त गयौँ भने बा आमाको इज्जत जान्छ भनेर दुःख पाए पनि बस्न पर्ने, पुरुषको इज्जत किन नजाने? कि जानुपर्छ भने पुरुषको पनि जानुपर्छ, जानुपर्छ भने हाम्रो पनि पर्दैन। कतिपय गाउँघरमा के भन्नुहुन्छ, हामी पुरुष भनेको त श्रीखण्ड हो, हामी चोखै हुन्छौँ अरे, उहाँहरू झन् चोखो हुने, हामी श्रीखण्ड लगाइदिने मान्छे, हामी जुठाउने, उहाँ श्रीखण्ड चोखो हुने हो, त्यो होइन नि। भन्नाले हाम्रो समाजमा छ, छोरा मान्छेहरूले बिहे गर्नुभयो भने छोरा छोरी आमा बाउ श्रीमतीसँग बस्न पाउने। हामीले हो श्रीमान मन नपरेर यताउता गर्ने भने अनि हेर त कसो गर्दै हिँडिछ, त्यसलाई के खाँचो भएको थियो र, किन त्यस्तो गर्नु परेको थियो र, छोराछोरी थिए सबै पुगेको थियो भनिन्छ भने पुरुषलाई त्यो भनिन्न, बिचरा उसकी श्रीमती छैन, श्रीमती मन परेको छैन, त्यसो गरेर हिँडेछ भनिन्छ। वास्तवमा म के भन्न चाहन्छु भने हो भने आवश्यकता नारी पुरुष दुवैलाई हो, शारीरिक आवश्यकता नारी पुरुष दुवैको हो। होइन भने नारीलाई मात्र दमन नगरियोस्, आफ्नो ठाउँमा रहन हामी नारी पनि जान्नुपर्छ, नारीलाई मात्र दमन नगरियोस्। तर पुरुषबाट भन्दा महिलाहरूबाट पनि दमन छ, महिलाले महिलामै दमान्छ, त्यो नहोस्। अनि एउटा पुरुषले हामी महिलामाथि गर्नुभएको अर्को अत्याचार के हो भने कहीँ सुन्नुभएको छ कसैले महिलाले जबरजस्ती बलात्कार गरेको आरोप छ कि छैन? पुरुषहरूले जबरजस्ती बलात्कार गर्ने, म पुरुषहरूको एकदम गल्ती भनेको पुरुषहरूको जबरजस्ती बलात्कार गर्नु हो, महिलाले कतै पनि जबरजस्ती बलात्कार गरेको घटना पाइएको छैन। त्यसैले म धेरै बोल्न, अतिथिहरू हुनुहुन्छ, मभन्दा जान्ने सुन्ने हुनुहुन्छ, उहाँहरूको पालो दिँदै समयको पालना गर्दै म मेरा मन्तव्यहरू यहीँ अन्त गर्दछु। हवस् त, धन्यवाद।
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र यस कार्यक्रमलाई सभ्य र भव्य रूपले सफल पार्नको निम्ति यहाँ उपस्थित हुनुभएका हाम्रा महिला दिदीबहिनीहरू सबैमा हार्दिक नमन गर्न चाहन्छु। यसभन्दा अगाडि पूर्वका साथीहरूले धेरै कुराहरू नारी दिवसको बारेमा र आफ्नो हक अधिकारको निम्ति जसरी पूर्व अग्रज दिदीबहिनीहरू दिदीहरूले हामीहरूलाई बाटो देखाएर जानुभएको छ, धेरै भूमिका खेल्नु भएको छ, त्यसै अनुसार हामीहरू पनि अगाडि बढ्नुपर्छ। हामीले आफ्नो हक अधिकारको निम्ति घरमा बसेर सधैँभरि हामी एउटा बाहिर निस्किनको निम्ति अरूले मात्र सधैँभरि बोलाउने टोलाउने र अरूले बोलाए मात्र जाने भनेर हामी कहिले पनि त्यस्तो सोच्न हुँदैन। यसले गर्दाखेरि पनि हामीहरू धेरै पछि परेका छौँ। हामी महिलाहरूको हक अधिकार के हो, हामीले के काम गर्नुपर्छ, हामीहरू कहाँ जानुपर्छ भन्ने बारेमा सधैँभरि अगाडि अग्रसर हुनुपर्छ। एक हातले ताली कहीँ पनि बज्दैन। जुनसुकै कार्यक्रम गर्दाखेरि पनि, जुनसुकै विकास निर्माणका काममा पनि दुवै हात लाग्नुपर्छ। एक पाङ्ग्राले रथ कहीँ पनि चल्दैन, एक रथको दुई पाङ्ग्रा भन्ने जस्तै, नङ र मासुको सम्बन्ध जस्तै हामी नारी र पुरुष एक भएर, एक ढिक्का भएर जुनसुकै विकास निर्माणका काममा पनि अगाडि बढ्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। हामी महिलाहरूले गर्न के सकिँदैन, गरे जे पनि हुन्छ। जुनसुकै स्थानमा पनि अहिले आरक्षणको व्यवस्था भएको छ। 51% हामी महिलाहरू भएर पनि सधैँ पछि परेर बस्ने, हामी अलिकति हाम्रो आफ्नै पाराले गर्दाखेरि पनि हामी पछि परेको मैले महसुस गरेको छु। किनकि जुनसुकै ठाउँमा पनि अहिले विदेशमा पनि हाम्रो नेपाली महिलाहरू कति गएर पुरुष समान काम गरिराख्नु भएको छ, त्यो हामीले देखिरहेकै भोगेको कुरा हो। यहाँ मात्र नभएर विदेशमासम्म गएर पनि त हामी जस्ता दिदीबहिनीहरूले काम गरेर, मजदुरी गरेर अनि चाहिँ घरमा आर्थिक कमाउनपट्टि लागिराख्नु भएको छ। हामीले गरे के हुन्न, हामी जस्तै महिलाहरू राष्ट्रपति हुनुभएको छ, अनि सभामुखहरू हुनुहुन्छ, न्यायाधीशहरू हुनुहुन्छ। हामीले गरे के हुन्न, हामीहरू अघि बढ्नुपर्छ भनेर हाम्रा यी कलिला नानीहरू पनि अगाडि बढ्नको निम्ति सधैँ हौसला।
महिलाहरूका महान गाथाहरूको विषयमा कुरा गर्छौँ अनि गर्व गर्छौँ र खुसी हुन्छौँ। आज साँच्चै खुसीको दिन हो। त्यसैले मैले सबै दिदीबहिनीहरूमाझ यो खुसी साट्न चाहन्छु र आजको दिनमा मैले यो विश्व महिला आन्दोलनको अगुवाई गर्ने आदरणीय नेता क्लारा जेटकिनलाई सम्झन चाहन्छु, जसले श्रमिक महिलाहरूको नेतृत्व गरेर अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउने दिन हामीसँग ल्याइ पुर्याइदिनु भएको छ। त्यसै गरी नेपाली महिला आन्दोलनको एउटा योद्धा एक माया, जसले नेपाली महिला आन्दोलनलाई एक हदसम्म अगाडि बढाउन उहाँको योगदान अमूल्य छ, एक मायालाई सम्झन चाहन्छु। त्यसै गरी सम्पूर्ण नेपाली महिला आन्दोलनका अग्रज योद्धाहरू साहना, साधना, मङ्गलादेवी लगायतका सम्पूर्ण महिला आन्दोलनका नेताहरूलाई सम्झना गर्न चाहन्छु र नेपालमा हामीले गरेका थुप्रै आन्दोलनहरूमा शहादत प्राप्त गर्नुहुने आदरणीय शहीद महानुभावहरू लगायत महिला शहीदहरूप्रति पनि म श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित दिदीबहिनीहरू, आज हामी चाहिँ हाम्रो दिन भनेर अन्तर्राष्ट्रिय नारी दिवसलाई मनाउन गइरहेका छौँ। साँच्चै हामी खुसी छौँ। महिला र पुरुषको बिचमा समाजले जुन खालको विभेद सिर्जना गरेको छ त्यो विभेद प्राकृतिक भन्दा फरक छ।
हामी कसैलाई लाग्छ महिलाभन्दा पुरुष फरक छन् अथवा पुरुषभन्दा महिला फरक छन्। यसो हेर्दा महिला र पुरुषका शारीरिक अङ्गहरू फरक छन्, त्यही कारणले हामी फरक हौँ कि भन्ठान्छौँ। हामी प्राकृतिक रूपमा फरक भएका कुराहरूको विषयमा हामीले त्यति चर्चा गर्नु जरुरी छैन, तर हाम्रो समाजले महिला र पुरुषलाई हेर्ने दृष्टिकोणहरू भिन्न भिन्न बनाएको छ। त्यही भिन्नताको विषयमा आज हामीले कुरा गर्छौँ र त्यही भिन्नताहरूलाई कसरी अन्त्य गर्न सक्छौँ, त्यसको लागि हामीलाई हाम्रो सरकार, हाम्रा दाजुभाइहरूको साथ कसरी चाहिन्छ त भनेर छलफल गर्ने दिन हो आज। न कि आजको दिनमा हामीले पुरुष दाजुभाइहरूको विषय विरुद्धमा कुरा गर्ने अथवा हाम्रा अरू सङ्घ संस्थाहरूको विरुद्धमा कुरा गर्ने दिन हो। आज त हामीले साझेदारीको विषयमा कुरा गर्दैछौँ र महिला र पुरुष जब समान नागरिक हुन् भन्ने कुरालाई हामीले महसुस गर्ने गरी हाम्रा नीतिमा, हाम्रा कानुनमा र हाम्रा व्यवहारमा ल्याउनुपर्छ भनेर छलफल गर्ने दिन हो। यो वर्षको नारी दिवसको नारा नै लैङ्गिक समानताको लागि समान सोच र व्यवहार समृद्धिको आधार भन्ने तय गरेको छ हाम्रो देशले राष्ट्रिय नाराको रूपमा। अन्तर्राष्ट्रिय रूपमा हामीले ब्यालेन्स फर बेटर भन्ने नारालाई अङ्गीकार गरेका छौँ। धेरै वर्ष हामीले प्रत्येक वर्ष नै लैङ्गिक समानताका कुराहरू गर्दा, नारी दिवसहरू मनाउँदा राष्ट्रिय रूपमा नारा।
अर्काको मिल्नेको चाहिँ नेपाली पोसाक लगाउनुहुन्छ भने सबैले हेर्दा पनि राम्रो, मान्छेहरू चाहिँ अलिकति यसमा त्यस्तो मान्छेहरूलाई हेर्ने नजर पनि फरक हुन्छ। आफ्नो लवाइ खवाइ अनुसार नै त्यसको चाहिँ तपाईँलाई त्यो हिंसा पनि त्यस्तो किसिमको भएको हुन्छ। त्यो मात्र नभएर चाहिँ पुरुषहरूले गर्ने हिंसा त गरेकोलाई चाहिँ त्यसलाई निरुत्साहित गर्दै महिलाहरूलाई सम्मान गर्दै उहाँहरूलाई चाहिँ हामीले अझ राम्रो ठाउँमा राख्न सक्ने। महिला त हाम्रो आमा पनि हुनुहुन्छ, दिदीबहिनी पनि हुनुहुन्छ, छोरी पनि हो, हाम्रो श्रीमती पनि हो, सबै हो उहाँहरू। भन्ने उहाँहरूलाई हामीले सम्मान गर्न हामी सबैले सिक्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने कुरा राख्दै धेरै नबोलिकन यो 109 महिला दिवसको अवसरमा सम्पूर्ण दिदीबहिनीहरूको सबैको उत्तरोत्तर प्रगतिको कामना गर्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, धन्यवाद।
किन पछि पर्ने, सबै नारी मिली हो अब देशमा केही गर्ने। पुरुष प्रधान देशमा अब नारी प्रधान बन्नुपर्छ। पुरुष प्रधान देशमा अब नारी प्रधान बन्नुपर्छ। सबै नारी मिलिजुली देशमा केही गर्नुपर्छ। सधैँभरि चुलो चौको अब हामी गर्ने छैनौँ। सधैँभरि चुलो चौको अब हामी गर्ने छैनौँ। उद्यमी बनौँ नारी अब कहिले पछि सार्ने छैनौँ। नारी एक रथका दुई पाङ्रा हिमाल चिल्लाउँदै, नारी एक रथका दुई पाङ्रा हिमाल चिल्लाउँदै, नारी हक अधिकारको बाटो खुलाउँदै, नारी हक अधिकारको बाटो खुलाउँदै। पुरानो त्यो शासनसँग झुक्नु हुँदैन, पुरानो त्यो शासनसँग झुक्नु हुँदैन। नारी हक सुनिश्चित गरौँ अब हामी सुत्नु हुँदैन। नारी हक सुनिश्चित गरौँ अब हामी सुत्नु हुँदैन। हत्या हिंसा बलात्कार पर्ने नारी किन, हत्या हिंसा बलात्कार पर्ने नारी किन, राज्यले उनलाई सक्दैन किन फाँसी दिन, राज्यले उनलाई सक्दैन किन फाँसी दिन। रीतिरिवाज नारी दिवस तन्नु हुँदैन, कुनै पनि बहानामा अपराधीलाई छोड्नु हुँदैन। निर्मलाको हत्याकाण्ड किन झुक्दै गयो, निर्मलाको हत्याकाण्ड किन झुक्दै गयो, उनको न्याय भएन खै कञ्चनपुर सुक्दै गयो, उनको न्याय भएन खै कञ्चनपुर सुक्दै गयो। साथी भेट्न गएकी निर्मला आइनन् फर्केर, साथी भेट्न गएकी निर्मला आइनन् फर्केर, उनको कथा कहानी सुन्दा रुन्छ मन धर्केर, उनको कथा कहानी सुन्दा रुन्छ मन धर्केर। 15 वर्ष नपुगे किशोरी अर्काको घरमा रुँदै रुँदै पठाउनु पर्छ। 15 वर्ष नपुगे किशोरी अर्काको घरमा रुँदै रुँदै पठाउनु पर्छ। छाउपडी प्रथा नारी मिली अब हटाउनु पर्छ, छाउपडी प्रथा नारी मिली अब हटाउनु पर्छ। कति भए बलात्कृत कतिको गयो ज्यान, कति भए बलात्कृत कतिको गयो ज्यान, चुप लागि बस्छ राज्य हुँदैन त्यसमा ध्यान, चुप लागि बस्छ राज्य हुँदैन त्यसमा ध्यान। बाल्यकालमा बिहे भयो पाइन मैले सुख, बाल्यकालमै बिहे भयो पाइन मैले सुख, जीवन एउटा फुल हो अब केही गरी उठ, जीवन एउटा फुल हो अब केही गरी उठ। नारीमाथि हुने गर्छ सधैँ शोषण, नारीमाथि हुने गर्छ सधैँ शोषण, कागजमा मात्रै नहोस् है देशको घोषणा, कागजमा मात्रै नहोस् है अब देशको घोषणा। नारी त्यो हुन् जो बिना यो सृष्टि चल्न सक्दैन। नारी सबैकी जन्मदाता हुन्। नारी बिना यो संसारको कुनै परिकल्पना पनि गर्न सकिँदैन। समाजको आधा भाग भन्दा बढी ओगटेका नारीहरूको समाजमा कस्तो अवस्था छ त? पुरुष र नारी बराबर एउटै सिक्काका दुई पाटा हुन् भने तापनि समाजमा आएर अझै व्यवहार, नारीमाथि हुने व्यवहार कायम हुन सकेको छैन। आखिर 21औं शताब्दीमा आएर पनि, वैज्ञानिकको प्रविधिको युगमा आएर पनि पुरुष र नारीबीच गरिने भेदभाव कायमै छ। पुरुषले गर्ने काम महिलाले पनि गरेका छन्, होइन र? महिलाले पनि गरेरै देखाएका छन्। पुरुष, महिला र पुरुष बीचको भेदभाव प्राकृतिक नभएर आफै समाजले सिर्जना गरेको हो। आज नारी दिवस, अन्तर्राष्ट्रिय नारी दिवस मनाउँदै गर्दा हामीहरूले नारीका अधिकार सुनिश्चित गर्न सकेनौँ भने नारी दिवस मनाउनुको कुनै औचित्य छैन। राष्ट्रिय रूपमा मात्र नभएर अन्तर्राष्ट्रिय रूपमा पनि नारी सम्बन्धी समस्या विकराल बन्न पुगेको छ। न्यायकी देवी राष्ट्रिय विद्यादेवी भण्डारी पनि एक नारी नै हुन् त। कतिपय नारीहरूले देश हाँकेका छन् भने कतिपय नारीहरूले अझै पनि आफ्नो घरको चुलो चौको सम्हाल्न व्यस्त भएका छन्। नारीहरू आफै स्वावलम्बी बन्न सकेको खण्डमा नारी होइन पुरुष पछाडि सारेर नारी अगाडि बढ्न सकिन्छ। एउटै नारीले पाइला पाइलामा सङ्घर्ष गर्नुपर्छ। अझै भन्ने हो भने अझै नारीमाथि हुने बलात्कृत, यौन शोषण, कुटपिट कायमै नै छ। एउटी 13 वर्षीय बालिका निर्मला पन्तको हत्या हुँदा पनि अझै बलात्कृत पत्ता लगाउन सकिएको छैन। जबकि एउटा बलात्कार पत्ता लगाउन र हत्या पत्ता लगाउन सकिएन भने हामी नारीहरू सुरक्षित ठान्ने कसरी? जवाब दिनुहोस्। संविधानका धारा उपधारामा नारी सम्बन्धी हक अधिकारहरू उल्लेखित गरे पनि कार्यान्वयन हुन सकेका छैनन्। संसारका जुनसुकै नारीमाथि पनि अन्याय नहोस्, अधिकारको हनन नहोस् र समृद्ध नेपाल बनोस्, सुखी नेपाली बनुन् र यो समृद्ध नेपालको लक्ष्य पुरा होस्। धन्यवाद।
धन्यवाद। नारी गजलको लागि जुन।
आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश। आँखैमा राख्छु मेरो देश, मुटुमा अनुहार हेर्दा सँगै।